पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाको। सम्झना आइरहने सम्झु मलाई जन्म दुखाइरहने। पानी कुवाको, पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाको।
आमाको माया लाग्छ?
लाग्छ।
बुवाको?
अँ, लाग्नुहुन्छ के। हो।
हेमराज भनेको चाहिँ को हो खास?
आफू हो।
हो। अनि उहाँको नाम के हो? उहाँ सरको नाम? छेउमा बस्नुभएको दाईको नाम?
अस्ति नै कन्ट्याक्ट गरेको थियो यसले, सञ्जीव दाई।
अँ?
सञ्जीव दाई होइन भन्दा?
सञ्जीव दाई।
सञ्जीव दाई हो।
अनि यता?
हजुर।
यता?
अनि 30 सेकेन्ड विनय दाई।
विनय दाई हो कि?
भन्छ बिस्तारै बिस्तारै अलिकति त्यो फास्ट हुँदैन, ऊ स्लो रियाक्सन गर्ने हो क्या उसले।
भन्छ बिस्तारै।
ए मलाई चाहिँ अब कहिलेसम्म चाहिँ ठिक होला भनेर चाहिँ डाक्टर साहबहरूले भन्नुभएको छ, के छ यसमा?
अनि उसको त अब लाइफ लङै यस्तै हो।
यस्तै हो।
औषधि उसले खान छोड्यो भने झन् उस दिनमै 4-5 चोटिसम्म लड्ने, त्यस्तो झन् बढ्दै जान्छ। अब औषधि त कन्टिन्यू गर्नै पर्छ उसले। अब यहाँ जुन दिएको औषधिहरू छ पछि जाने बेलामा नि हामीले लगेर नि घरमा चाहिँ सबै कुराहरू बुझाइदिन्छौँ, यस्तो यसरी खानिदिने औषधि भनेर। अब पहिला पनि त्यही औषधिहरू अलिकति चाहिँ उसले मात्रा मिलाएर नखाइसकेपछि चाहिँ कन्टिन्यू दिनमा 2-3 चोटि चाहिँ त्यसरी सिजर हुन्थ्यो। अब अहिले चाहिँ घट्दै एकदम धेरै नै घटेको हो। मान्छेले नै खानासानाहरू खानेदेखि लिएर हरेक कुराहरू, तर ऊ अलिकति यस्तो बेसुर भनौँ न, अलिकति हामीले गरे जस्तो कुरा ठ्याक्कै नबुझ्ने, तर त्यो चाहिँ अब उसको बच्चैदेखि नै माइन्डै अब त्यस्तै हो उसको, अब त्यो जन्मजातै यस्तै हो भन्नु पऱ्यो हामीले। अब त्यो चाहिँ निको हुँदैन, यस्तै हो ऊ। अब
जस्तो कहिलेकाहीँ चाहिँ परिवारजनबाट पनि फोन कलहरू त गर्नु होला, के भन्नुहुन्छ उहाँले चाहिँ?
त्यही अब कुराकानी गर्दा के कस्तो छ, अब कहिले आउने, के गर्ने, कहिले ल्याउँदा ठिक हुन्छ भनेर अब सल्लाहहरू गर्नु, उसँग नि कुरा गराइदिन्छौँ हामीले। उसले नि कुरा गर्दाखेरि मम्मीले चाहिँ राम्रोसँग बस, त्यहाँनिर सबैसँग मिलेर बस, दायाँ बायाँ नगर, दाईहरूले भने मान भनेर त्यस्तो चाहिँ उसलाई चाहिँ त्यस्तो भन्नुहुन्छ कि। अनि उसले हुन्छ भन्छ, बस्छ, जे ठिक छ, राम्रो छ, त्यस्तो केही पनि छैन।
उहाँको अवस्था हेर्दा अलिकति मलाई उनै लाग्यो होइन, जस्तो यहाँ बस्ने साथीभाइहरूसँग बोलचाल गर्दाखेरि होइन, अनि साथीभाइसँग चाहिँ उहाँको मित्रता भनौँ न एक प्रकारले एउटै ठाउँमा बस्दाखेरि कस्तो देखाउनुहुन्छ उहाँले?
होइन यस्तै हो, अहिले हामी जसरी यहाँ बोलिरहेछौँ सबैसँग खुलेरै बोल्ने हो। अब उसले जति बुझ्छ त्यही अनुसारले गर्ने हो, त्यस्तो छैन। ऊ कहिलेकाहीँ चाहिँ अलिकति रिसाउनु भन्दा ठुस्किने भनौँ न, उसलाई अलिकति भात खान्न भने जस्तो गर्ने, यसो घुर्की देखाउने।
रिसाउने ओर्ने हुन्छ नि कहिलेकाहीँ मान्छे।
अब यहाँनिर बस्न त रहर हुँदैन नि त यसरी, त्यही माथि ऊ त अब आफ्नै हिसाबले फ्रिडममा अब गाउँमा त्यो बन्दीपुरमा एउटा उसलाई पनि थाहा छ ऊ अलिकति सेलिब्रिटी नै छ, सबैले चिन्छ भनेर उसलाई त्यो कुरा सबै थाहा छ नि त। तर अब त्यसरी त्यस्तोरी आफ्नो फ्रिडममा हिँडिरहेको मान्छे यहाँनिर आएर बस्दाखेरि अलिकति गाह्रो महसुस त स्वाभाविक जसलाई पनि हुन्छ, उसलाई पनि त्यो भएर न सम्झाएपछि बुझ्छ फेरि।
अब जस्तो अब यो उपचारपछि अब फेरि एक न एक दिन त घर गइ नै हाल्नुहुन्छ होइन, त्यो गइसकेपछि फेरि पनि पहिलाको जस्तै कतिपय साथीभाइहरूले फेरि त्यस्तै गरी चाहिँ गीत गाउन लाउने, रक्सी किनिदिने, त्यो गर्न सक्नुहुन्छ हामी त्यो त्यसको लागि पनि अलिकति तपाईँले दर्शकहरूलाई बन्दीपुरको कतिपय उहाँको चिनजानेको लागि के भनिदिनु न।
अब यस्तो हो, अब उसँग एउटा अलरेडी चाहिँ पहिल्यैदेखिको एउटा अब समस्या तपाईँको सिजर इप्लेसिया भन्छ, अब त्यो रोग भइरहेकै मान्छे हो, उसलाई औषधिकै सहाराले मात्रै ठिक हुने हो। अब त्यसमाथि पनि अब त्यहाँ गइदिने तपाईँले भन्नुभएको जस्तै अब अरू मान्छेहरूले चाहिँ अलिकति खाइसकेपछि चाहिँ अलिक एक्स्ट्रा देखाउला भनेर चाहिँ उसलाई चाहिँ त्यस्तो नेगेटिभ कुरामा चाहिँ अब इन्फ्लुएन्स गराएर रक्सी अलिकति खाऊ भन्ने टाइपको चाहिँ नगरिदिनु होला तपाईँहरूले पनि। अब उसको उसँगै अब तपाईँको एउटा दुर्व्यसनीको रोग भन्छ, अब त्यो पनि छ उसँग, किनभने त्यो नभइदिएको भए त ऊ अस्ति नै रियाब एकचोटि बसेर गइसकेपछि उसले खाँदैन थियो होला। उसँग त्यो एउटा समस्या पनि भयो चाहिँ अल्कोहल खाने समस्या। त्यो भएर चाहिँ जति पनि जानुहुन्छ उहाँलाई सहयोग गर्ने मान्छेहरूले चाहिँ नखा भनेर एउटा हौसला दिनुभयो भने सबैजनाले चाहिँ गएपछि नखा है, नखा बरु चिसो खा भनेर चिसोहरू किनिदिने गऱ्यो भने उसले चाहिँ उसको माइन्ड सधैँ त्यो पोजिटिभतिरै गइरहने भयो नि त। उसले चाहिँ रक्सीतिर सोच्ने भएन। जो मान्छे गयो नि ल रेडबुल खा अथवा कोक फ्यान्टाहरू उसलाई किनिदियो भने उसको माइन्ड ग्रेजुअल्ली त्यतैतिरमा डाइभर्ट भएर बिर्सिन्छ उसले चाहिँ। अब त्यहाँ भएको स्थानीय पसलको मान्छेहरूले पनि उसलाई नदिदिने, बरु चिसो चियाहरू खानिदियो भने चाहिँ बिस्तारै राम्रो हुन्छ, हेल्थको लागि पनि राम्रो हुन्छ, उसलाई पनि राम्रो हुन्छ
राम्रो हुन्छ हेल्थको लागि। जस्तो हेमराज भाइ, यहाँ जुन मुक्ति दयामा तपाईँ जहाँ बस्नु भएको छ नि, यहाँ चाहिँ साथीहरू बनाउनु भयो कि भएन? साथीहरू हुनुहुन्छ तपाईँको यहाँ?
हुन्छ।
नाम आउँछ? एकजना दुईजनाको नाम भन्न सक्नुहुन्छ साथीहरूको नाम?
एउटाको सुरेश हो,
उहाँको नाम के दाइको?
एउटाको
यहाँको डाइरेक्टर उहाँको मेन मान्छे हो।
अनि अर्को अरू अरू साथीहरू?
अरू
अरू
दिवस,
दिवस,
प्रवीण
परवित, हेमराज पनि हो नि त।
हो,
हेमराज भनेको चाहिँ को हो खास?
आफू हो।
हो। अनि उहाँको नाम के हो? उहाँ सरको नाम? छेउमा बस्नुभएको दाइको नाम?
अस्ति नै कन्ट्याक्ट गरेको थियो यसले, सञ्जीव दाई। सञ्जीव दाई होइन भन्दा
सञ्जीव दाई।
सञ्जीव दाई हो।
अनि यता यता
हजुर।
अनि 30 सेकेन्डमा विनय दाई
विनय दाई हो कि?
भन्छ। बिस्तारै बिस्तारै अलिकति त्यो फास्ट हुँदैन, ऊ स्लो रियाक्सन गर्ने हो क्या उसले।
भन्छ बिस्तारै
ए हेमराज भाइलाई अब घरमा जान कतिको मन लागिरहेको रहेछ खास?
धेरै लागिन, थोरै थोरै लागेछ।
थोरै थोरै। अघि तपाईँले भन्नुभयो नि विवाह अब गर्छु पछि पछि भएर होइन?
अब जाने टाइम भइसक्यो।
ए जाने बित्तिकै त्यो फर्स्ट दिन चाहिँ के गर्नुहुन्छ?
भइसक्यो भइसक्यो।
बन्दीपुर गीत गाउँदै जानुहुन्छ कि गाडीमा के छ?
गाडीमा त गिराउनुहुन्न गाडीमा,
गाडीमा हुन्न?
त्यो ड्राइभरहरूले कराउँछ कि
ए ए
जानु पनि दाई यहाँबाट दाईले आफैले आफ्नै गाडीमा त्यहाँसम्म छोडिदिने भन्ने कुरा
गाडी बाटो झरेर बजारमा गिराउने नि त्यो रोडमा।
तपाईँले त्यो बन्दीपुर गीत गाउँदा नि त्यहाँनिर अरू मान्छेहरूले पैसा चाहिँ कति कति दिने गर्नुहुन्थ्यो त्यो बेला?
कोहीले 50, कोहीले 100, कोहीले 90, कोहीले 40, 30, कोहीले नाच्यो राम्रो नाच्यो भने कोहीले त 500 दिन्छ।
500 दिन्छ है? त्यो पैसाहरू कसलाई दिनुहुन्छ त्यसपछि? के गर्नु भएको छ? पैसा छ?
पैसा कमाएर आमाहरूलाई चुरोटहरू किनेर लगिदिने नि।
ए ए आमालाई दिनुहुन्थ्यो? अनि आमालाई पैसा लगेर दिँदा के भन्नुहुन्थ्यो आमाले?
छोरा छोरा सही होस्, मेरो छोरा राम्रो होस् भनेर माया गर्थ्यो
आशीर्वाद दिनुहुन्थ्यो। आमाको माया लाग्छ?
लाग्छ।
बुवाको?
लाग्नुहुन्छ के।
आमा बुवाको धेरै माया लाग्छ हो। विनय सर, अब कार्यक्रमको अन्तिममा आइसकेको छु होइन, के भन्न चाहनुहुन्छ आम दर्शक? तर अलिकति म पहिला सञ्जीव सरसँग अलिकति जोड्न चाहेँ। यो मुक्ति दया अहिले पछिल्लो समय कतिजना हुनुहुन्छ यहाँ खास?
अहिले सबै हामी शुद्ध गरेर 46 जना छ अहिले। उपचारमा अब 6 महिनाको कोर्सभित्र 21 जना हुनुहुन्छ। 6 महिना कटेर नि कति चाहिँ अब्जर्भेसन भन्छ क्या, अब घर नगइकन यहीँ बस्ने, यहीँको कामहरू गऱ्यो, अब मान्छे लिन जाने, यहीँभित्र सर्भिस गरिरहेको 10-12 जना हुनुहुन्छ। अब त्यो बाहेक अरूहरू भोलिन्टियर हामीहरू छौँ। अरू चाहिँ
जस्तो यसमा टोटल त्यतिजना हुनुहुन्छ होइन, बिहानदेखि बेलुकासम्मको दिनचर्या चाहिँ कसरी बिताउनु, उहाँहरूलाई सिकाउनुहुन्छ कि के हुन्छ खास?
बिहानदेखि रुटिनमा हुन्छ नि तपाईँको।
रुटिन हुन्छ है,
हजुर, बिहान 6 बजे वेकअप टाइम हुन्छ, 6 देखि 7 बजीसम्म चाहिँ फ्रेस भयो तपाईँको 1 घन्टा। 7 बजीदेखि 8 बजीसम्म नर्मल योगा, स्ट्रेचिङ, एक्सर्साइजहरू साधारण हिसाबले गऱ्यो। 8 बजे ब्रेकफास्ट हुन्छ। 9 बजीदेखि 10 बजीसम्म चाहिँ सरसफाइ आफै, हजुर अब टाइम टेबल भन्दैछु, अनि सरसफाइहरू भयो।
टाइम टेबल।
10देखि 12 बजीसम्म चाहिँ फ्यामिली मिटिङ, उहाँहरू आफै बस्नुहुन्छ, के छ कसो छ, सेयरिङहरू, क्लासहरू, जस्ट फर टुडे भन्ने हुन्छ, आजको निम्ति के गर्ने भन्ने त्यो बुक एउटा हुन्छ, 365 दिनकै टपिकहरू हुन्छ क्या। त्यो चाहिँ विकली भन्दा नि इयरली, त्यो चाहिँ तपाईँको जस्ट फर टुडे भनेपछि आजको डेटमा चाहिँ अब के टपिक छ त्यहाँनिर थट्स अफ the डेहरू हुन्छ, त्यसमा डिस्क्राइब गरे हुन्छ र आजको दिन त्यो कुरामा चाहिँ काम गर्ने भनिसकेपछि तपाईँको 365 दिनमा 365वटा नयाँ कुराहरूमा चाहिँ उसले एक्सपिरियन्स चाहिँ नयाँ हिसाबले गर्न पाउँछ होइन, त्यो हुन्छ।
विकली टेप भन्नु न, विकली ए इयरली
अनि 12देखि 1 बजीसम्म खाना खाने टाइम हुन्छ, 1 बजीदेखि 3 बजीसम्म फेरि क्लास हुन्छ। 3 बजे खाजा खाइसकेपछि चाहिँ 5-6 बजीसम्म फ्री टाइम भएर 6देखि 7 बजीसम्म मेडिटेसन हुन्छ, 7देखि 8सम्म फेरि एउटा क्लास हुन्छ।
ए भनेपछि बिजी राख्नुहुन्छ।
फुल टाइम तपाईँको क्लास नै हुन्छ। अनि राति सुत्ने 9:30 बजे,
बिहान उठ्ने चाहिँ त्यही 5 बजे 6 बजे।
6 बजे।
यो कतिपय।